आदरणीय गैर आवासीय नेपाली साथीहरू, नमस्कार। राष्ट्र पुनर्निर्माणमा सच्चा साझेदारी गर्ने लक्ष्यसहित यही अक्टोबर 14 देखि सुरु हुन लागेको गैर आवासीय नेपाली सङ्घको सातौं विश्व सम्मेलनमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालीका लागि नेपाली भन्ने नारालाई सार्थक बनाउने लक्ष्यसहित मैले गैर आवासीय नेपाली सङ्घको नेतृत्व लिएको पनि 2 वर्ष पुरा हुन लागेको छ। यसबीचमा हामीले संस्थालाई स्थायित्व दिन र भरोसायोग्य बनाउन र मातृभूमिको समृद्धिमा साझेदारीका लागि गरेका कोसिस यहाँहरूलाई अवगत नै छन्। संस्थाको आफ्नै भवन निर्माण गर्ने कार्य अन्तिम अवस्थामा पुगेको छ। वैदेशिक रोजगार कल्याणकारी कोषको स्थापना भई सञ्चालनको तयारीमा छ अनि भर्खरै जारी भएको संविधान मार्फत गैर आवासीय नेपाली नागरिकता प्राप्तिको हाम्रो सपना पूरा भएको छ। गैर आवासीय नेपालीहरूको अथाह सम्भावनालाई उजागर गर्दै विगत 2 वर्षमा संस्थालाई जसरी अगाडि बढाउन खोजिएको छ, जे जस्ता जिम्मेवारी लिन खोजिएको छ, त्यसलाई पूरा गर्ने चुनौती बाँकी नै छन्। भवन निर्माण सम्पन्न गर्नु छ, वैदेशिक रोजगार कल्याणकारी कोष सञ्चालन गर्नु छ र भूकम्पबाट तहस नहस भएको मुलुकको पुनर्निर्माणमा साझेदारी गर्ने सबैभन्दा महत्त्वपूर्ण र गम्भीर जिम्मेवारी हाम्रो काँधमा छ। हामीले 2 वर्षको अवधिमा जे जति काम गर्यौं त्यसलाई पूरा गर्न अहिलेकै नेतृत्वलाई निरन्तरता दिनुपर्ने यहाँहरूको मागलाई सम्मान गर्दै म पुनः एकपटक गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पदमा उम्मेद्वार बनेको छु। विगतमा जस्तै संसारभर छरिएर रहनुभएका तपाईँ गैर आवासीय नेपाली साथीहरूको शक्तिलाई एकीकृत गर्दै एनआरएनलाई अझै विश्वासिलो र भरोसायोग्य बनाउँदै राष्ट्र पुनर्निर्माणमा साझेदारी गर्ने र समृद्ध मातृभूमिको निर्माणमा अझै दत्तचित्त भएर लाग्ने प्रण गर्दछु। भूकम्पका कारण सञ्चालनमा ढिलाइ भएको वैदेशिक रोजगार कल्याणकारी कोषको सञ्चालन, भवन निर्माणको समापन, भूकम्प पीडितलाई 1000 भन्दा धेरै घर निर्माण लगायतका कामहरू मेरो मुख्य प्राथमिकता रहनेछन्। गैर आवासीय नेपाली नागरिकता मार्फत नेपाल सरकारले दिएको महत्त्वपूर्ण अवसरलाई सदुपयोग गर्दै नेपालमा सिप र पुँजी भित्राउन मेरो सार्थक कोसिस रहनेछ। आगामी दिनमा पनि म यहाँहरूबाट विगतमा जस्तै अतुलनीय साथ र सहयोगको अपेक्षा गर्दछु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय एनआरएन, जय मातृभूमि। धन्यवाद।